यो कथा हो युद्धमा छोरा गुमाएकी एउटी आमाको कथा। माओवादीले सुरु गरेको 10 वर्ष जनयुद्धले हजारौं परिवारलाई उजाड बनायो। ती परिवारमध्ये एक थिइन् सरस्वती बन्जाडे। सानो गाउँमा एक्लो छोरा रविलाई हुर्काउँदै उनले आफ्नो जीवन छोराकै लागि समर्पित गरेकी थिइन्। उनका श्रीमान लामो समयदेखि परदेश भासिएका थिए। जिउँदो छन् वा मरिसकेका छन् कुनै अत्तोपत्तो थिएन। आफ्नो श्रीमानले उनलाई घरमा छाडेर जाँदा रवि मात्र 6 वर्षका थिए। रवि सरस्वतीको जीवनको सहारा अनि उनको बुढेसकालको लाठी थियो। रवि गाउँकै विद्यालयमा राम्रो विद्यार्थीको रूपमा चिनिन्थ्यो। पढाइमा अब्बल र व्यवहारमा नम्र। उसले उच्च शिक्षाको सपना बोकेको थियो। आमाले दिनरात मेहनत गरेर छोरालाई पढाइरहेकी थिइन्। मेरो छोरो ठूलो मान्छे बन्छ, मेरो जीवनको सहारा बन्छ भनी सरस्वती आफूलाई सम्झाउँथिन्। तर त्यो खुसी धेरै समय टिक्न सकेन। माओवादीको जनयुद्ध गाउँ गाउँमा फैलिँदै थियो। जनयुद्धका कारण गाउँलेहरूको जीवन अस्तव्यस्त बन्न थालिसकेको थियो। एक दिन गाउँमा माओवादीको दस्ताले ठूलो जनसभा आयोजना गर्यो। उनीहरूले युवाहरूलाई युद्धमा सहभागी हुन आग्रह गरे। रविलाई पनि त्यसैमा सहभागी हुन दबाब दिइयो। सरस्वतीले आफ्नो छोरालाई जोगाउन धेरै प्रयास गरिन्। छोरालाई छुन त के, उसको बारे सोच्न पनि सक्दिन, उनले गाउँलेहरूलाई रुँदै भनिन्। तर दिन प्रतिदिन गाउँमा दबाब बढ्दै गयो। एक रात रविले आमालाई भन्यो, आमा म जानुपर्छ। गाउँमा बस्दा हामी सबैलाई खतरा छ। म केही वर्ष मात्र युद्धमा सहभागी हुन्छु। तपाईँलाई दुःख हुने छैन। म फर्केर सकुशल आउँछु, नआत्तिनुहोस्। हेर्दा हेर्दै एक्लो छोरालाई विदाई गर्नुपर्ने दिन पनि आयो सरस्वतीको जीवनमा। विदाईको क्षण एकदम नै नरमाइलो थियो। रविले आफ्नो आमाको अनुहारमा आँसुका फोहरा देख्यो। आफ्नो आमाको आँखामा आँसुको धारा बहेको देख्दा उसको मन पनि भक्कानियो। तर उसको मनभित्र देश र समाजप्रतिको जिम्मेवारीले ठूलो स्थान लिएको थियो। आज युद्ध लड्दा भोलिका सन्ततिको निम्ति सुखको दिन आउँछ, देश समृद्धिको बाटोमा लम्कन्छ, नेपाल एक विकसित राष्ट्रहरूको दाँजोमा पुग्छ भन्ने आत्मविश्वास रविमा थियो। सरस्वतीले भारी मन बनाउँदै रुँदै भनिन्, म तिमीलाई गुमाउन सक्दिनँ छोरा, तर तिमीलाई रोक्ने सामर्थ्य पनि मसँग छैन। तर बाँचेर सकुशल घर फर्किनु, आफ्नो ख्याल सधैँ राख्नु। यसरी रवि आमासँग बिदा भएर महासङ्ग्राम युद्धमा सहभागी हुन घरबाट हिँड्यो। जनयुद्धको क्रममा रवि धेरै पटक घर फर्कन चाहन्थ्यो, तर परिस्थितिले अनुमति दिएन। उसले आमालाई पत्र लेख्यो, आमा म यहाँ सुरक्षित छु, तपाईँलाई सम्झिरहन्छु। ती पत्रहरूले आमाको मनमा एकछिन भए पनि शान्ति दिन्थ्यो, तर त्यो शान्ति धेरै समय टिक्न सकेन। एक दिन गाउँमा खबर आयो, रविको बटालियनमाथि सुरक्षा फौजले घेराबन्दी गरेर आक्रमण गर्यो। धेरै लडाकुहरूले ज्यान गुमाए। सरस्वतीको मन थरथरायो। मेरो छोरा त बाँचेको होला, ऊ मेरो बुढेसकालको सहारा हो, उसलाई केही भएको छैन भन्दै उनी अतालिएर छोराको खबर पाउने आशमा धेरै ठाउँ पुग्न थालिन्। भोकै तिर्खै छोराको खोजीमा गाउँ गाउँ दौडिन थालिन्। करिब 3 दिनपछि सुरक्षा फौजको लास बोक्ने टोली गाउँ आइपुग्यो। गाउँलेहरू लास चिन्न थाले। सरस्वतीको मन थामी नसक्नुभयो। अतन्त एउटा लासमा उनले आफ्नो छोराको पुरानो कपडा र उनको अनुहारको छाया देखिन् अनि रवि भनेर चिच्याउँदै उनी बेहोस भइन्। आफ्नो एक्लो छोरो युद्धमा गुमाउनु पर्दा उनको मन कस्तो भयो होला, जुन सोच्नसम्म नि सकिन्न। आखिर युद्ध त युद्ध हो, युद्धमा मर्नै पर्छ, मारिनै पर्छ, यो युद्धको नियति नै हो। रविको अन्त्येष्टिपछि सरस्वतीको जीवन शून्य भयो। उनको आँखामा छोराको हाँसो र आवाज ताजै थियो, तर वास्तविकता भने शीतल र कडा जस्तै थियो। उनले आफ्नो जीवनको सबै खुसी र सपनालाई रविसँगै गुमाइन्। यो लडाईँ केका लागि थियो, कसका लागि थियो? आज जेका लागि युद्ध गरिएको थियो, जुन विचार र सिद्धान्त बोकेर युद्ध लडे गरिब निमुखाले, के आज तिनीहरूको शहादतले सार्थकता पायो त? उनीहरूको सपना आज सत्तामा पुग्नेहरूले पुरा गरे त? रवि जस्ता हजारौँ जवान युवा युवतीहरूको जीवनको मूल्य यति सस्तो थियो त? यस्तै यस्तै हजारौँ प्रश्नहरूले सरस्वतीको मन कुडिन्थ्यो। यो कथा केवल सरस्वती बन्जाडे आमाको मात्र होइन, यो युद्धले उजाडिएको हजारौँ आमाहरूको, हजारौँ घाइते बेपत्ता शहीद परिवारको कथा हो। यो पीडा बुझ्न नसकेका हामीले आज यो इतिहासलाई सम्झेर युद्धको विनाशकारी प्रभावमाथि सोच्नुपर्छ। जसले देशको बागडोर सम्हालेका छन् उनीहरूको ध्यान जाओस् ती घाइतेहरूप्रति, गोलीका छर्रा शरीरमा अझै बोकेकाहरूप्रति, अनि ती जसले परिवारका सदस्य गुमाए, जसले आफन्त गुमाए, उनीहरूको घाउमा अलिकति भए नि मलमपट्टि लगाओस् सम्बन्धित निकायमा बस्ने व्यक्तिहरूले।